राजा जुम्ला पुग्नु भएछ। पहिलो कुरो त ग्यानेन्द्र साहीले राजालाई ढोग गरेकै मिलाएको छैन। त्यसरी गर्छन् राजालाई ढोग। राजालाई ढोग गर्दाखेरि पैसा चढाएर झन्डै टाउको खुट्टामै पुर्याउनुपर्छ। पढ्नु पर्यो नि। भीमसेन थापाले रणबहादुर शाहलाई कसरी ढोग गर्थ्यो, जङ्गबहादुरले राजेन्द्र शाहलाई कसरी ढोग गर्थ्यो, चन्द्र शमशेरले त्रिभुवनलाई कसरी ढोग गर्थ्यो, हेर्नु परेन, पढ्नु पर्दैन। यत्तिकै राजावादी भएको छ यार, ज्ञान गुण केही छैन त्यति। अर्को कुरो, राजा ज्ञानेन्द्र जुम्ला पुग्नु भएछ। यो अवसरमा त्यहाँको जनताहरूले राजा ज्ञानेन्द्रसँग एउटा प्रश्न गर्नुपर्थ्यो, साधारण प्रश्न। महाराज, पृथ्वीनारायण शाह खाली खुट्टा गोर्खाबाट काठमाडौँ छिर्ने बेला जुम्लीहरू गोर्खालीभन्दा धेरै धनी थिए। नेपाल एकीकरण भएको 300 वर्षमा गोर्खालीहरूले काठमाडौँका कुना कुनामा जमिन जोडे। आज तिनका घरको मूल्य 5 करोड 6 करोड पर्छ। तिनका छोराछोरी विदेशमा सेल्फी खिचिरहेका छन्। यो 300 वर्षमा जुम्लीहरूको हालत यो कसरी भयो महाराज भनेर प्रश्न सोध्नु पर्यो। 1986सम्म जुम्लाका ओखरले काठमाडौँमा तहल्का पिट्थे। राजा त्रिभुवनको बेला हो। जुम्ली ओखरको नलीखुट्टा भाँचेपछि जुम्लीहरू अझ गरिब हुनु। यो त पछिल्लो कडी हो, जुम्लीहरू गरिब हुनुको पछिल्लो कडी हो, होइन? त्यो त राणाहरूले गरे। यदि राणाहरूले गरेका हुन् भनेपछि महाराज तपाईँको दाईको, दिवंगत दाईको वीरेन्द्रको 2000 बिघा रोप जमिन कहाँबाट आयो महाराज? तपाईँहरूले के उद्योग धन्दा गर्नुहुन्थ्यो, के कल कारखाना थियो तपाईँहरूको, के व्यवसाय थियो, कसरी कमाउनु भयो त्यत्रो जमिन? तपाईँको नाममा यो अर्बौँको पुर्ख्यौली सम्पत्ति कहाँबाट आयो महाराज? हाम्रा जुम्लीहरूले 300 वर्षमा कति तिरो तिरे त्यसको हिसाब गरौँ न महाराज। त्यो हामीले तिरेको तिरोको कति प्रतिशत अंश तपाईँको त्यो पुर्ख्यौली सम्पत्तिमा छ भनेर यो प्रश्न महाराजलाई सोधेको भए सायद जुम्लीहरू गरिब हुनुको हिसाब किताब आउँथ्यो कि। जुम्लीहरू गरिब भएको यो 30 वर्षमा होइन नि, गणतन्त्र आएपछि जुम्लीहरू गरिब भयो र केपी ओली प्रचण्ड शेरबहादुर देउवाहरूले जुम्लीलाई गरिब बनाएको हो। 2007 सालपछि प्रजातन्त्र आइसकेपछि झन्डै 2.5-3 वर्षपछि राजाहरूले हस्तक्षेप गर्न सुरु गरे। पारदर्शी सभा के के को नाममा पढ्नुहोस् न, 2007 सालपछि इतिहास 9देखि 15सम्म राजाहरूले छद्म शासन चलाएका छन्। कहिले कसलाई बोलाएर मन्त्री बनाएको छ, कहिले कसलाई बनाएर मन्त्री बनाएको छ, कहिले कसलाई हटाएको छ। 15 महिना बिपीले निर्बाध रूपमा काम गर्न पाएको थियो 15 सालपछि। त्यति बेला नै एक क्लासको वीरता चाहिँ उन्मूलन भएको। त्यसपछि के भयो? 17 सालपछिको 30 वर्षमा जुम्लीहरूको उन्नतिको लागि महाराजले के गर्नुभयो, महाराजको परिवारले के गर्यो, एउटा पनि कुरा भनिदिनु पर्यो। अनि अहिले गणतन्त्रका चोरहरूलाई देखाएर आफ्नो अनुहारमा सुनपानी छर्किने। जुम्लीहरूले यो प्रश्न महाराज धीराजलाई सोधिदिएको भए महाराज धीराजले के भन्नुहुन्थ्यो होला खै? र अर्को प्रश्न, महाराज धीराज फिर्ती सवारी भयो, उहाँले फेरि सिटपेच लगाउनु भयो भने यो देश कसरी सुध्रिन्छ त्यो पनि त भन्नु पर्यो। कसरी नेपालको अर्थतन्त्रमा सुधार हुन्छ, 2000 मान्छे विदेश जान गइरहेका मान्छे नेपाल फिर्ता आउँछन् भन्नु पर्यो नि यो कुरो। महाराज धीराजले यो देशको तामाङलाई कसरी खुस पार्न सक्नुहुन्छ, यो देशको थारूलाई कसरी खुसी बनाउन सक्नुहुन्छ, यो देशको मधेसीलाई कसरी खुसी बनाउन सक्नुहुन्छ, सुदूरपश्चिम र कर्णालीका बाहुन छेत्रीलाई कसरी खुसी बनाउन सक्नुहुन्छ, महाराज धीराजले भन्नु पर्यो नि। अब त तिनीहरूले किताब पढे त, इतिहास त बाहिर छरपष्ट भयो त। अब त तामाङलाई मासिने मतवाली बनाएर आर्मी र कर्मचारी हुन नदिएको कारणले नै तामाङको हालत यो भएको होइन। आज तामाङलाई गणतन्त्रवादी प्रजातन्त्रवादीहरूले गरिब बनाएको हो र तामाङ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता गणतन्त्रवादीहरूले निर्माण गरेको हो। वैदेशिक रोजगारमा मान्छेहरू जान थालेको यो पछिल्लो 30 वर्षमा हो। नेपालमा वैदेशिक रोजगारको इतिहास कहिलेदेखि सुरु भयो हो? मुगलान भनेको के हो? कहिलेको शब्द हो मुगलान भनेको? आजभन्दा 500 वर्ष अगाडि भारतमा मुगलहरू हुँदाखेरिको समयको शब्द हो मुगलान भनेको। लाहोर भनेको के हो? 300 वर्ष अगाडि सिख साम्राज्यको राजधानी हो लाहोर। काम गर्न जान्थे नेपालीहरू, त्यही भएर लाहोरे भने हो। अहिले जसरी नै जान्थे। दिल्ली र मुम्बईमा सिटी बजाउने सुरु गरेको कहिलेदेखि हो? गोर्खा भर्तीमा बेचिन थालेको कहिलेदेखि हो? गफ दिने अहिले पासपोर्ट हातमा परेर खाडी र मलेसियाहरूले प्रगति गर्न थालेपछि त्यहाँ काम पाएर पो त्यहाँ गएको हो त। रेकर्डमा आउन थालेपछि पो देखिया हो त दिनमा 2000। पहिला जाँदैनथे, जनसङ्ख्या बढाएको छैन। यिनलाई रोक्नको लागि कार्यक्रम के त? वैदेशिक रोजगारमा आज युवाहरू 2000 को लाइनमा जानुको कारण 300 वर्ष अगाडिबाट सुरु हुन्छ। त्यसको जरो त्यहाँ छ। अहिले त रिजल्ट देखिएको हो, लक्षण देखिएको हो। अहिले रोग त्यहाँ थियो। त्यो रोगको समाधान नगर्ने, त्यो रोगको विषयमा बोल्नै नमान्ने अनि ल ठिक छ, राजा पनि आयो अरे, ल त्यो राजालाई ज्ञाने चोर भन्न पाइन्छ कि पाइँदैन? अहिलेको राष्ट्रपतिलाई त मजाले पाइन्छ। यदि पाइँदैन भनेपछि गाह्रो पर्नेवाला छ। यो देशमा कम्तीमा पनि 20 लाख मान्छेले ज्ञाने चोर भन्नेवाला नै छन्। जेसुकै गर्नुहोस् तपाईँ, ती मान्छेलाई के गर्ने थुन्ने? मिनिमम पनि 150 जना केन्द्रीय स्तरका नेताहरूले विद्रोह गर्नेवाला छ, तिनीहरूलाई मृत्युदण्डको सजाय दिनुहुन्छ। देशभरि कम्तीमा पनि 10,000 मान्छे एक्टिभली विद्रोह गर्नेछ, ती मान्छेलाई के गर्नुहुन्छ? यदि त्यो राजालाई ज्ञाने चोर भन्न पाइन्छ भनेपछि त्यस्तो राजा किन चाहियो? के अर्थ भयो त्यस्तो राजाको, जुन राजालाई आफ्नै देशका नागरिकले गाली गर्छन् भनेपछि के भ्याल्यु भयो त्यो राजाको? गणतन्त्र आइसकेपछि यो देशमा कुनै पनि राजालाई मृत्युदण्डको सजाय दिएन, कुनै पनि पञ्चेहरू जेल गएनन्, कसैलाई पनि छोइएन। राजतन्त्र आउँदा बित्तिकै कम्तीमा पनि 15-20 लाख मान्छेहरूलाई शक्ति प्रयोग गरेर दमन गर्नुपर्ने हुन्छ। साधारण कुरो छैन यो। देश अर्को द्वन्द्वमा जानेवाला छ, अर्को भड्खालोमा छिर्छ देश। हरेक 10 वर्ष 15 वर्षमा देशमा एउटा विद्रोह बनाइरहने ग्रान्ड डिजाइनको मतियार बाहेक अहिलेका यी एक्टिभिस्टहरू केही पनि होइन। उनीहरू गरून्, गर्न दिनुपर्छ। यो देशमा राजाको लागि आन्दोलन गरिरहनुको अर्थ के हो भने यो देशको गणतन्त्र बलियो रहेछ भन्ने। यो गणतन्त्रको मजबुती बढिरहेको छ, पिल्लरहरू बलिया भइरहेका छन्, समाज उदार हुँदै गइरहेको छ भन्ने अर्थ लाग्छ यसको। ज्ञानेन्द्र शाहीलाई माओवादीले पिट्दाखेरि मलाई सबैभन्दा बढी रिस उठ्यो। ज्ञानेन्द्र शाहीलाई सुर्खेतबाट पुलिसहरूले जसरी दुर्व्यवहार गरेर काठमाडौँ छिराए त्यो अत्यन्त निर्मम थियो। त्यो यदि त्यस्तो गर्ने हो भने गणतन्त्र र राजतन्त्रमा के फरक भयो? उनीहरूलाई पनि यो कुरा थाहा छ कि यो राजा साजा फिर्ता आउनेवाला छैन, यस्तै माहौल बनाएर हामीले केही सिट जित्छौँ र त्यसैको बलमा हामीले सरकारमा सहभागी हुने मन्त्री सन्त्री पड्काइरहने हो। यो जे कमल थापाले गरेको थियो त्यही गर्ने हो भन्ने कुरा यिनीहरूलाई प्रष्ट छ। नत्र चुनावको रिजल्ट आउँदा बित्तिकै सरकारमा सहभागी हुन जानुपर्ने, उप प्रधानमन्त्री भएर के आवश्यकता थियो? राजा ल्याउनु लागेको मान्छे सरकारमा सहभागी हुन जानुपर्छ? सजिलो छ हिसाब। यो यिनीहरूको धन्दा हो, खानपान हो। यो कुरो यो देशका बेवकुफहरूले छिटो बुझिदिए राम्रो हुन्थ्यो। म कसैको झोले हुने आवश्यकै छैन। मैले नेपालमा झोले भएर मान्छेहरूले 5 वर्षमा कमाउने सम्पत्ति मैले 1 वर्षमा कमाउँछु यहाँ, झोले नभइकन भने मलाई कुनै पार्टीको झोले हुनु, त्यसमाथि पनि सिद्धिन लागेको पार्टीको झोले हुनु कि आवश्यक छ? लोकरिझाइको लागि हो भने त मैले अहिले राजतन्त्र जिन्दाबाद भन्दा म जति ठुलो सेलिब्रेटी को हुन्थ्यो होला यो टिकटकमा? यो मलाई गाली गर्ने मान्छेहरू त मेरो जय जयकार गरिरहेको हुन्थ्यो अहिले।